र तिनै रवि लामिछाने हुन्, तिनै गृहमन्त्री हुँदा जसले चाहिँ विभिन्न धार्मिक समुदायमाथिको निगरानी नजिक र निगरानी गर्नु, आवश्यक कारवाही गर्ने परिपत्र निकाल्दाखेरिमा खबरदारी गर्ने व्यक्तिमा आफै हो, हाम्रो पार्टी नै हो, यो टिम नै छ हेर्नु होला। म यो खबरदारी पनि गर्छु र असल कामलाई हामी समर्थन गर्छौँ र अलिकति साँगुरोपन, एकल एकात्मक नस्लीयता लागू गर्ने कुराको हामी विरोध पनि गर्छौँ। मैले सुरुमा सङ्केत दिइसकेको छु। अथवा पपुलर जुन फेसर उहाँ हो,
ठ्याक्कै भन्नुहोस्, कुरो नघुमाइकन भन्नुहोस् न, कुरो नचपाइकन उहाँहरूको समीकरणलाई कसरी हुन्छ, उहाँहरूको एकतालाई कसरी हुन्छ त्यो भनिदिनुहोस् न।
म एकै मिनटमा आइहालेँ। म उहाँहरूको जेनजी पुस्ताको, नयाँ पुस्ताको होइन, डराएको होइन, नो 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 नो, मलाई आजको दिनमा मैले मात्रै डर मान्ने दुईजना व्यक्ति मात्रै हुन्छ, एउटा मेरा सृष्टिकर्ता ईश्वर, अर्को मेरो बुवा आमा।
अनि ठ्याक्कै भनिदिनुहोस् न, डराउनु भएको के तपाईँलाई तपाईँको पार्टीले कारवाही गर्छ भनेर उहाँहरूको कुरा भन्न डराउनु भएको तपाईँ?
ओली बाहरूलाई, गोली बाहरूलाई, देउबालाई, प्रचण्ड बालाई, पितालाई, पितामहलाई, हजुरबालाई विश्राम दिने मेरो यो व्यक्तिगत पोलिसी पनि छ, पार्टीको पोलिसी पनि यो छ, यति बताउन चाहन्छु। र प्रचण्डजीले भनिसक्नु 3 वर्ष अगाडि रवि हर्क कुलमान बालेन भनेका चाहिँ लोकतन्त्रका सुन्दर फुलबारी हुन् भनिकन हामी सानो मन गर्दैनौँ, सुन्दर फुलबारी हुन्, फुलहरू हुन्, अगाडि बढ्नुपर्छ। मेरो मात्रै माग कति हो भने let's not cancel out each other. अब बालेन र रवि एकातर्फ हुँदै गर्दा अर्को हुँदै गर्दा अर्कोतर्फ कुलमान अर्कोतर्फ हुँदै गर्दा हामी अर्कोतर्फ आउँदै गर्दा let's not cancel each other, हामी एकअर्कालाई परिपूरक गरौँ, इन्कार काटाकाट नगरौँ। यति मात्रै मेरो अलिक ठुलो, म पार्टीभन्दा माथि उठेर म देशको एउटा राजनेताको हैसियतले म कुराकानी आज गरिरहेको छु यहाँको माझमा। र यो देशको भावी उप प्रधानमन्त्रीको रूपमा म आफैले विदुर अधिकारीले यी सबै कुरा समन्वय गर्ने काम गरेको नाताले प्रधानमन्त्रीको अहिले होइन, कहिले कङ्ग्रेस माओवादी है, कहिले माओवादी र विभिन्न अरू अरू मिलेर नजानु भएको होइन। अब त बढाइरहेको अवस्था छ। तपाईँलाई म दिन्छु आज पोखरामा, विराटनगरमा, नेपालगञ्जमा, काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा, धरानमा, देशका 10वटा प्रमुख सहरमा आजको दिनमा मित्र, आजको दिनमा आर्मी, सेना, प्रहरी आफ्ना गुन्डागर्दी नलिकन यी नेताहरू सडकमा निस्कन सक्ने अवस्था छैन। हस्
नमस्कार दर्शक यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा राजनीतिक दल र पार्टीहरूको समीकरण गर्ने एकदम तीव्र रूपमा अगाडि बढिराखेको छ र आज पनि हामी यो नागरिक संयुक्त पार्टी कार्यालयमा आइराखेका छौँ र यहाँ अगाडि देखिराख्नु भएको छ नागरिक संयुक्त पार्टीको प्रवक्ता र जुझारु नेता, स्पष्ट वक्ता बिदुर अधिकारी। बिदुर सर नमस्कार। हजुर,
हजुर नमस्कार साथीहरू, स्वागत छ।
आराम हुनुहुन्छ?
एकदम म झकझकास।
चुनाव लागिराखेको छ, माहौल तातेको छ होइन, जाडो महिना भए पनि राजनीतिकमा एकदम गरम भइराखेको छ होइन त?
एक्ज्याक्टली एक छैन, दुई छैन, तिन छैन, चुनाव बाहेक अब मेरो कुनै दिन छैन साथीहरू।
चुनावको लागि कमर कसेर लाग्नु भएको छ।
अब आराम हराम हो, ब्रेक लिनु
कसलाई जिताउन लागिराख्नु भएको छ? कसलाई जिताउन लागिरहेको छ? मैले यहाँदेखि सुरु गरेँ।
हेर्नु ल, आराम हराम हो, ब्रेक लिनु अब विराम हो। हामी लागिरहेका छौँ सम्पूर्ण अग्रगामी उदीयमान सङ्घीयता लोकतन्त्रका पक्षधर सम्पूर्ण व्यक्ति, शक्ति, नीति, नेता, कार्यकर्ता सबलाई हामी एक ठाउँमा ल्याएर अगाडि बढाउने क्रममा आज मात्रै भर्खरै हामीले बेलुकासम्म 4वटा, आज बिहान आउँदा 3वटा, 2वटा पार्टीको हामीले सहकार्य मोर्चाबन्दी घोषणा गरेर आएका छौँ। हामी सम्पूर्ण अग्रगमनकारी व्यक्ति शक्तिलाई हामी जिताउन अगाडि बढेका छौँ।
अझ तपाईँहरूले लगभग बेलुकासम्म चारवटा दलसँग समीकरण गर्ने भनिराख्नु भएको छ होइन?
गरिरहेको थियौँ हामी जुन मिनट थियौँ।
अब यो समीकरण मात्रै भन्नुहुन्छ। अब प्रचण्डको कुरा गर्ने भने उहाँले 12वटा दलसँग हामीले समीकरण गऱ्यौँ, 12 दल गरेर एकता गरेर हामीले पार्टी खोल्यौँ भनिराख्नु भएको छ। लास्टमा गएर आमसभा गर्दाखेरि त्यहाँनिर भाषण सुन्ने कुर्सी मात्रै छ।
मान्छे कम भयो भयो, एक्ज्याक्टली, किनकि प्रचण्डको भाषण सुनेको हामीले 40 वर्ष भयो।
तपाईँहरूको पनि त्यही हालत होला।
उहाँका नाति पुस्ताले राजनीति गर्ने बेला भइसक्यो, जेनजी पुस्ता आइसक्यो, उहाँ त हजुरबा पुस्ता हो नि त। उहाँलाई अब उहाँलाई विश्राम नलिनु त्यो चाहिँ हराम हो। जेनजी पुस्तालाई घरै बसेर राजनीति नगर भन्नु अर्को हराम हो। हेर्नु होला, उहाँले बिदा लिने भइसक्यो। हामी उहाँलाई ससम्मान, गणतन्त्रका पिता भन्दै ससम्मान हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ मित्र, यति भन्न चाहन्छु सुरुमा।
उहाँलाई बिदा गर्न चाहनुहुन्छ।
हजुर बिदा गर्न चाहन्छौँ हामी।
अब यहाँनिर तपाईँहरू पनि समीकरण गरिराख्नु भएको अवस्था छ, के छ अब अहिले पछिल्लो समयमा रवि बालेनको कुरो गर्दै गर्दाखेरि रवि र बालेन शाह उहाँ मिलिसक्नु भएको अवस्था छ, उहाँहरूले समीकरण गर्नुभयो। तपाईँहरूले जस्तै आज तपाईँहरूले पनि अघि हामीले सुनिराखेका छौँ यो तरिकाले जाने भनेर हरेक कुराहरू जाने भनेर तपाईँले प्रधानमन्त्रीको कुरो गर्नु भएन।
राम्रो कुरो छ,
के प्रधानमन्त्रीमा पुग्न नसक्ने तपाईँहरूको हैसियत भएको कारणले गर्दाखेरि के त्यहाँ सांसदको मात्रै कुरा गर्नुभयो? रवि र बालेन शाहले उहाँले भनिसक्नु भएको छ रवि लामिछाने अब यो चुनाव पछाडि सभापति, बालेन शाह प्रधानमन्त्री भनेर उहाँले प्रधानमन्त्रीको कुर्सीको लागि ताकिसक्नु भएको छ।
होइन
उहाँहरूको समीकरण, उहाँहरूको एकतर्फी उहाँहरूको सम्झौता पनि भइसकेको छ।
म बुझेँ मैले, I got it.
तपाईँहरूको त खोइ केही सुनिएन।
पहिलो कुरो त रविज्यूलाई जुन बाहिर निस्कनु भयो धरोटीमा भए पनि होइन, स्वीकार इन्कार जे भए पनि उहाँलाई बधाई छ, उहाँलाई न्याय पाउनुहोस् यति भन्न चाहन्छु। बाले हर्क रवि कुलमान गोपी र नयाँ जेनजी पुस्ता सुदनको लगायत तपाईँ हामी सबैजना विद्युत अधिकारी व्यक्ति बोल्दैछ यहाँनिर है, जेनजीलाई समर्थन गर्ने साथ दिने व्यक्ति पनि म आफै पनि यत्रो आन्दोलनमा गइकन सबै अगाडि जानुपर्छ मिलेर। यसमा खुसी चाहिँ मेरो कुनै सानो मन छँदै छैन। यति प्रशस्त मात्रामा ठुलो भूभाग छ नेपालको, धेरै काम गर्नुपर्ने छ कि यहाँ हजारौँ बालेन्द्र हर्क र रवि आए पनि काम गर्न अझै पुग्दैन हेर्नु है त। यसले गर्दा मेरो खुसी छ, यसमा सानो मन छैन।
ए भनेपछि हर्क साम्पाङ र बालेन शाह, रवि लामिछाने यिनीहरू पनि मिल्नुपर्छ भन्नुहुन्छ तपाईँ?
जुन भन्नुभयो तपाईँहरूले यस्ता धेरै आए पनि फरक पर्दैन, मिल्नु पनि पर्छ। पहिलो कुरा जुन भन्नुभयो कि प्रधानमन्त्रीको फेस तपाईँहरूले प्रोजेक्ट गरेर किन गर्न सक्नु भएन, म त बताइहालेँ।
कोसँग उहाँहरू मिल्ने?
हामी बेलुका चारवटा दल कुरा गर्दै गर्दा हामी 4, 5, 6 जना नेताहरू कसलाई प्रोजेक्ट गर्ने, त्यो अझै हाम्रो सहमत त्यसमा जुट्न सकेको छ। हामी सहमत भयौँ कार्यकारी एकतामा होइन। यति धेरै व्यक्ति यहाँ प्रधानमन्त्री पदको लागि सेवाको लागि योग्य हुन्छ, दक्ष हुन्छ, सक्षम हुनुहुन्छ, एबिलिटी भएका क्यापेबिलिटी भएका व्यक्ति हुनुहुन्छ कि we could not pin point one face. हामीले अहिले पनि पार्टीमा होइन छलफल भइरहेको, विवाद छलफल भइरहेको छ, कसलाई अगाडि सार्ने। मेरो त दाबी छ, मलाई अहिले म प्रधानमन्त्री भन्दिनँ आजको दिनमा, तर मलाई उप प्रधानमन्त्रीको रूपमा मलाई अघि सार्नुहोस्
ए भनेपछि अहिलेसम्म प्रधानमन्त्रीको हैसियत त तपाईँहरू पुग्नु भएको छैन।
होइन।
तपाईँले नागरिक उन्मुक्ति पार्टीको के गरेको, बेइज्जत गरेको के भन्न खोज्नु भएको तपाईँ?
हामी संयुक्त नागरिक पार्टी र नेपाल मानवतावादी पार्टीको बिच आज घोषणा हुँदै गर्दा, मोर्चाबन्दी हुँदै गर्दा हाम्रो माझ घटीमा 3 देखि 4 जना प्रधानमन्त्रीका दावेदार बन्नुभएको छ। हामी एउटा फेस दिन नसकेको, भोलिसम्म त्यो आइसक्छ। तर मैले उप प्रधानमन्त्रीको रूपमा आफैलाई आज म घोषणा गरेर यहाँको माझमा म दाबी गरेर जाँदैछु, यहाँको माझ राख्न चाहन्छु। न मान्छे नभएर होइन, धेर भएर we are spoiled for choice. यति धेरै हुनुहुन्छ कि कसलाई चुज गर्ने हामीलाई त्यो गाह्रो भइरहेको छ मित्र, यो भन्न चाहन्छु।
अब रवि र बालेनको उहाँहरूको समीकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ, उहाँहरूको एकतालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यो राजधानी सहरमा मात्रै होइन, नेपालभरि जुन जेनजी आन्दोलन भयो र जुन अब एउटा पपुलिस्ट अथवा पपुलर जुन फेसर उहाँ हो,
होइन ठ्याक्कै भनिदिनुहोस्, कुरो नघुमाइकन भन्नुहोस् न, कुरो नचपाइकन उहाँहरूको समीकरणलाई कसरी हेर्नुहुन्छ, उहाँहरूको एकतालाई कसरी हेर्नुहुन्छ त्यो भनिदिनुहोस् न।
म एकै मिनटमा आइहालेँ। म उहाँहरूको जेनजी पुस्ताको नयाँ पुस्ताको होइन, डराएको होइन, नो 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 नो, मलाई आजको दिनमा मैले मात्रै डर मान्ने दुईजना व्यक्ति मात्रै हुन्छ, एउटा मेरा सृष्टिकर्ता ईश्वर, अर्को मेरो बुवा आमा।
होइन ठ्याक्कै भनिदिनुहोस् न, डराउनु भएको के तपाईँलाई तपाईँको पार्टीले कारवाही गर्छ भनेर उहाँहरूको कुरा भन्न डराउनु भएको तपाईँ?
अर्को म डर मान्दिनँ, अर्को म भर मान्दिनँ।
उसो भनिदिनुहोस् न, उहाँहरूको एकतालाई तपाईँले कसरी हेर्नुभएको छ?
स्यालुट, म भन्दै थिएँ अति राम्रो छ। यो जेनजी पुस्ताको नयाँ पुस्ताको आम जनताको आकाङ्क्षा हो, हुनुपर्छ, यो एकता सहकार्य हुनुपर्छ।
अब उसो भए के बालेन शाह प्रधानमन्त्री बन्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
एउटा शर्त छ, उहाँले गरिबदेखि ठेलागाडा सुकुम्बासी सबै जनताको दुःखलाई उहाँले मानवीय रूपमा सम्बोधन गर्नुपर्छ।
के सर त
यो मेरो माग छ, अरूको मेरो शपथ छ, यो मेरो माग छ,
गरिराख्नु भएको छ त? त्यतिकै हाई हुनुभएको छ त?
पहिलो कुरा। दोस्रो कुरा भनेको उहाँले सम्पूर्ण अल्पसङ्ख्यक जाति जनजाति सबै धर्म संस्कृतिका आफ्नो चाडपर्व मनाउने कुरालाई उहाँले छुट दिनुपर्छ, यसमा तलमाथि गर्न पाइँदैन। अरू कुरामा सबै नयाँ पुस्ता एक भएर जाउन्, मेरो दबाब यही छ त, म त खुसी छु, म खुसी छु,
भनेपछि उहाँ बालेन र हर्क साम्पाङलाई तपाईँको समर्थन छ,
समर्थन छ, पक्का समर्थन छ।
उहाँलाई जिताउनुहुन्छ उसो भए, उहाँलाई जिताउनुहुन्छ उसो भए।
म त यतिसम्म भन्दैछु कि मेरो चाहिँ मोरङ क्षेत्र नम्बर 3 हो, सुन्नु होला, 3 हो।
मोरङ क्षेत्र नम्बर 3 मा बालेन शाह उठ्यो भने तपाईँले जिताउनुहुन्छ बालेन शाहलाई उसो भए।
म के भन्दैछु भने मोरङको क्षेत्र, त्यो क्षेत्रमा 6वटा क्षेत्र निर्वाचन क्षेत्र छ, पहिले 9वटा छ, 6वटा छ, अरू पाँचैवटामा 4वटामा हर्क साम्पाङलाई जिताउँ, एउटा क्षेत्रमा म उठ्छु मलाई जिताउनु, एउटा क्षेत्रमा अर्को जुन नयाँ असल व्यक्ति उसलाई जिताउँ, यसरी म त बार्गेनिङ गरिरहेको छु।
ए भनेपछि मोरङ क्षेत्र नम्बर 5वटामा 4वटा हर्क साम्पाङलाई जिताउने,
एउटा म जान्छु संयुक्त नागरिक पार्टीको कोलिसको तर्फबाट
एउटा चाहिँ बालेन शाहलाई जिताउने।
म जान्छु, एउटा बालेन शाहको रविको कुन टिमले त्यो जिताउँ, यसरी तरिकाले मैले त सबै गरिरहेको छु।
ए भनेपछि तपाईँको पार्टी चाहिँ भाडमा गए होइन?
होइन, म उठ्दैछु त, म क्षेत्रतिर म उठ्दैछु, म जितेँ त्यहाँबाट।
तपाईँ अरूलाई जिताउँछु भन्दै हुनुहुन्छ। तपाईँ घुसपेट भएर चाहिँ यो नागरिक अरे संयुक्त नागरिक पार्टीमा आउनुभएको, एउटा प्रवक्ता
नो नो नो, म पार्टीको प्रवक्ता, म प्रवक्ता हुँदै गर्दा म पार्टीको प्रवक्ता मात्रै होइन, म सम्पूर्ण नेपाली नागरिकको जनताको देशको हित सोच्ने व्यक्ति हो।
भएर पार्टी कार्यालयमा बसेर अर्काको तपाईँ प्रचार गर्दै हुनुहुन्छ चुनावको मुखमा। मेरो
म पार्टीको कार्यकर्ता मात्रै होइन मित्र, म पार्टीको मात्रै होइन, म पार्टीको हो, पार्टीको मात्रै चाहिँ म होइन, यति भन्न चाहन्छु।
हो।
किन मेरो पार्टी मात्रै देशमा छैन, यो देशमा 140वटा पार्टी छन्, 110-12 पार्टी त भाग लिइरहेका छन्। नयाँ आकाङ्क्षी पुस्ता हामीले जिताउनु छ।
तर यहाँनिर चुनावको मुखमा मेरो पार्टीले जित्छ, चाहे एक सिट नआओस्, मेरो पार्टीले जित्छ, मेरो पार्टीले बहुमत ल्याउँछ र मेरो पार्टीले देश चलाउँछ, मेरो पार्टीको यो व्यक्ति चाहिँ प्रधानमन्त्री बन्छ भन्नुहुन्छ, भन्छन्, सबैले भन्छन्। तर तपाईँ चाहिँ फल्नाले जिताउनुपर्छ, फल्नाले जित्नुपर्छ, यतिवटा क्षेत्रमा उसलाई जिताउने, यति क्षेत्रमा भन्नुहुन्छ।
चुनाव मित्र मैले बुझेँ, एउटा जोक पनि छ नि त जम्मा,
भनेपछि तपाईँको पार्टीको विश्वास लागेन, तपाईँको पार्टीको नेतृत्वकर्ताहरूको तपाईँ पनि एउटा प्रवक्ता हो र तपाईँको पार्टीको विश्वास लागेन होइन त?
त्यसो होइन, जम्मा तपाईँको 265 निर्वाचन क्षेत्र 2025वटा सिट जित्ने दाबी, चुनावको पर्सिपल्ट त हामीले जवाब दिनुपर्छ नि। हामी अनावश्यक दाबी गर्न चाहन्नौँ। हाम्रो पार्टीले प्रत्यक्षमा 10-12 सिट र समानुपातिको हाम्रो 10-15 लाख मत गरेर 20-22 सिट जित्ने गरी हामीले अहिले 30 सिटको लागि मात्रै हामीले अहिले टार्गेट गरेका छौँ र अरू बाँकी हामीले चाहिँ नव युवा पुस्ता उदीयमान पार्टीलाई सघाएर जाने हाम्रो प्लान छ। यो म बताउन चाहन्छु, म जिम्मेवार बन्न चाहन्छु मित्र, म अनावश्यक दाबी गर्न चाहन्न।
अब उसो भएदेखि बालेन शाह र रवि लामिछाने उहाँहरू जब हर्क साम्पाङ अरे बालेन शाह ऊ के भन्छ रवि लामिछाने जेलबाट निस्किसकेपछि उहाँहरूको हाई हाई भइराखेको थियो रवि लामिछानेको, र उहाँहरू रवि लामिछाने र बालेन शाह उहाँहरू छलफल हुन थालिसकेपछि र हिजो एकीकरण भइसकेपछि त घन्टी घर भनेर सबैले चिन्नुहुन्छ होइन, नामै घन्टी घर राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयलाई, केन्द्रीय पार्टी कार्यालय, त्यहाँनिर दिनै पछि घन्टी बजेको बजेको छ, सयौँको सङ्ख्यामा दिनै पछि प्रवेश गरेको गरेकै अवस्था छ।
राइट राइट,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
स्वाभाविक कुरा छ, उहाँलाई सफलता हामी शुभकामना भन्छौँ। र तिनै रवि लामिछाने हुन्, तिनै गृहमन्त्री हुँदा जसले चाहिँ विभिन्न धार्मिक समुदायमाथिको निगरानी नजिक र निगरानी गर्नु आवश्यक कारवाही गर्ने परिपत्र निकाल्दाखेरिमा खबरदारी गर्ने व्यक्ति म आफै हो, हाम्रो पार्टी नै हो, यो टिम नै छ, हेर्नु होला। म यो खबरदारी पनि गर्छु र असल कामलाई हामी समर्थन गर्छौँ र अलिकति साँगुरोपन, एकल एकात्मक नस्लीयता लागू गर्ने कुराको हामी विरोध पनि गर्छौँ। मैले सुरुमा सङ्केत दिइसकेको छु। तर अग्रगामी अग्रगमन पक्षधर शक्तिलाई हामी चाहिँ समर्थन पनि गर्छौँ र जेरेन्टोक्रेसी बुढाखाडा तन्त्रलाई विश्राम दिने, ओलीबाहरूलाई, गोलीबाहरूलाई, देउबालाई, प्रचण्ड बालाई, पितालाई, पितामहलाई, हजुरबालाई विश्राम दिने मेरो यो व्यक्तिगत पोलिसी पनि छ, पार्टीको पोलिसी पनि यो छ। यति बताउन चाहन्छु।
अब यो भन्दै गर्दा तपाईँले भनिहाल्नुभयो तपाईँ मोरङको हुनुहुन्छ होइन?
हजुर,
मोरङको हुँदै गर्दाखेरि पूर्व अञ्चलमा हर्क साम्पाङको पार्टीले अहिले एकदम राम्रो बहुमत ल्याउला जस्तो छ र हर्क साम्पाङ मै नै बनाइसकेको छ भनिराख्दाखेरि अहिले कसरी हेर्नुहुन्छ हर्क साम्पाङको पार्टीलाई चाहिँ यहाँले?
उहाँको ताप्लेजुङदेखि लिएर झापा, मोरङ, यता मधेस सबै आउँदै गर्दाखेरि त्यो तत्त क्षेत्रका स्कुल कलेज विद्यालयहरू बन्द गरेर उहाँलाई स्वागत गर्न समर्थन गर्न शिक्षा विद्यार्थी गयो भने जुन कुरा सुनियो नि, देखियो पनि, त्यो हेर्दाखेरिमा उहाँले आम नागरिकको, जनताको, श्रमजीवी वर्गको उहाँले ठुलो माया ममता पाउनुभएको छ।
अँ अँ
यसमा हामी अर्को पार्टी भयो भने हामी इच्छा गर्दैनौँ, किनकि हामी पराग शाह, मिडियाकर्मी सुमन विश्वास हामी सबै गएका, धरान पनि गएका थियौँ हामीले होइन।
अँ
उहाँको श्रम संस्कृति पार्क पनि हामीले हेऱ्यौँ, उहाँको जुन श्रम कल्चर छ पहिलोपल्ट उहाँले स्थापना गरेको त होइन, अरूदेखि विश्वमा छँदैछ, तर श्रमलाई यति सम्मान दिएर जुन उहाँले ल्याउनु भयो नि, त्यसलाई हामी स्यालुट गर्छौँ।
अँ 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 छ अँ
यो खुसीको कुरो छ। र प्रचण्डजीले भनिसक्नु 3 वर्ष अगाडि रवि हर्क कुलमान बालेन भनेका चाहिँ लोकतन्त्रका सुन्दर फुलबारी हुन् भनिकन हामी सानो मन गर्दैनौँ, सुन्दर फुलबारी हुन्, फुलहरू हुन्, अगाडि बढ्नुपर्छ।
अँ
मेरो मात्रै माग कति हो भने let's not cancel out each other. अब बालेन र रवि एकातर्फ हुँदै गर्दा अर्को हुँदै गर्दा अर्कोतर्फ कुलमान अर्कोतर्फ हुँदै गर्दा हामी अर्कोतर्फ आउँदै गर्दा let's not cancel each other, हामी एकअर्कालाई परिपूरक गरौँ, इन्कार काटाकाट नगरौँ। यति मात्रै मेरो अलिक ठुलो, म पार्टीभन्दा माथि उठेर म देशको एउटा राजनेताको हैसियतले म कुराकानी आज गरिरहेको छु यहाँको माझमा,
अब यो भन्दै गर्दाखेरि तपाईँले अघि पनि भनिहाल्नुभयो पुरानाहरूलाई उहाँहरूलाई हामीले विश्राम दिनुपर्छ होइन, उहाँहरू विश्राम लिनुपर्छ, उहाँलाई विस्तारित गर्नुपर्छ भन्दै गर्दाखेरि अब तपाईँहरू पनि यहाँ एकीकरण गरिराख्नु भएको अवस्था छ।
राइट?
अब तपाईँहरू पनि नयाँ नयाँ भन्नुहुन्छ होइन, नयाँ ल्याउने भन्नुहुन्छ। अब नयाँ नयाँ नै एकअर्कामा फुटाट भइरहेको छ। अब बालेनले त अब पार्टी खोल्नु भएको छैन होइन, पार्टी नखोलिकन उहाँ त एउटा व्यक्तिको रूपमा भन्दाखेरि पनि उहाँको अब जति पनि सामाजिक सञ्जालमा उहाँलाई हाई गरे अनुसार सामाजिक सञ्जालमा जति पनि उहाँ चर्चा परिचर्चा पाउनु भएको छ त्यही अनुसारको लागि त्यही अनुसारले गर्दाखेरि अहिले रवि लामिछानेको पार्टीमा जानुभयो होइन, गइराख्नु भएको अवस्था छ।
छैन, हो
अब तपाईँहरू नयाँ नयाँ चाहिँ सबै एक मिल्दा चाहिँ के होला?
यसो छ,
के नयाँ नयाँ सबै नयाँ भन्ने, हामी नयाँ भन्ने, मेरो भिजन यो छ भन्ने त्यो छ भन्ने, म बाहेक देश बन्दैन भन्ने, अनि लास्टमा गएर भोट काटाकाट गर्ने, अनि त्यसको फाइदा चाहिँ कसलाई लिन्छ होला भनिदिन्छ, ठ्याक्कै भनिदिन्छ तपाईँ।
यसो छ, यसो छ, त्यसलाई प्रबन्ध गर्ने, म्यानेज गर्ने मैले अहिले बोलेको कुरो जुन भन्नु नि, पार्टीको प्रवक्ता भएर घुसपेट गरेर अरूलाई जित्ने भन्नु नि तपाईँ आफै प्रश्न बाजियो।
अँ अँ
पहिलो कुरो म पार्टी मात्रै नभएर म एउटा राष्ट्रिय नेतामा बोल्दैछु मैले भनेको थिएँ। अर्को कुरो जब घरमा नयाँ छोराछोरी हुर्कन बढ्छन् नि होइन, सधैँ बुवा आमासँग उनीहरू बस्दैन कि उनीहरू छुट्टा अलग अलग जान्छन्, त्यसलाई हामी नकारात्मक बुझ्नु भएन। त्यसको अर्थ सबैजना सबल बन्दै रहेछन्, सक्षम। अहिले मैले भनेको थिएँ नि देशमा 4 जना मात्रै होइन, यहाँ हजारौँ बालेन रवि हर्क बिदुर अधिकारी चाहिन्छन् मैले बोलेको थिएँ। यसले बिर्सनु होला है त, सयौँ चाहिन्छन्, अझै चाहिन्छन् हरेक होइन, 275 क्षेत्रमा चाहिन्छन्, यस क्षेत्रमै चाहिन्छन् होइन, 573वटा पालिकामा चाहिन्छन्, म भनिरहेको तपाईँलाई। पहिलो कुरो। दोस्रो कुरो के भन्दाखेरिमा उहाँहरूको बिचमा होइन हरेक शक्ति व्यक्ति दलमा बन्दै गर्दा कार्यगत एकता हुँदैन भन्ने ग्यारेन्टी छैन नि त, हुन्छ नि त, त्यसलाई प्रयोग गरिरहेका छौँ। Let's take it positive, हामी सकारात्मक रूपमा लियौँ। घटीमा अब कोही देशमा नेता छैन, मन्त्री बन्न, प्रधानमन्त्री बन्न, मेयर बन्न, काठमाडौँको मेयर बन्न कोही छैन भने हामी तिनै पुरानो बुढाखाडा तन्त्र फर्केर हेर्नुपर्ने अवस्था रहेन। यति धेरै प्रशस्त नेता आयो, मैले भनिहालेँ हाम्रो पार्टीबाट घटिया 5 जनाले प्रधानमन्त्रीको रूपमा कसलाई प्रेजेन्ट गर्ने, हिजो मात्रै म प्रस्ताव गरिरहेको थिएँ, अर्कोजना भन्यो म गर्छु भन्नु उहाँले। यो तरिकाले आइरहेका छ, धेरै भएका छन्। र यो देशको भावी उप प्रधानमन्त्रीको रूपमा म आफैले बिदुर अधिकारीले यी सबै कुरा समन्वय गर्ने काम गरेको नाताले प्रधानमन्त्रीको अहिले होइन, तर समन्वयकारी भूमिका खेल्न मैले आफैलाई दाबी गरेँ। यहाँहरूको माझमा मैले पहिलोपटक यो मिडियाबाट तपाईँको 5-6 वटा मिडिया मैले प्रेजेन्ट आफूलाई गरेँ, यति भन्न चाहन्छु।
अब जब बालेन शाह र रवि लामिछाने उहाँहरू समीकरण भइसकेपछि, उहाँहरूको सम्झौता भइसकेपछि अहिले पछिल्लो समयमा तिनवटा पुराना दल, अब माओवादी त छैन, माओवादी नभनौँ होइन, माओवादीको नेतृत्व गर्ने जो प्रचण्ड हुनुहुन्थ्यो होइन, प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओली, उहाँहरूको पनि अहिले भेट एकदम तीव्र रूपमा बढिराखेको छ भन्दैछन्।
सकियो, कम्युनिस्ट पार्टी भइगयो। र आत्तिनु भएको छ, आत्तिनु भएको छ, हो आत्तिनु भएको छ।
ए आत्तिनु भएको उहाँ?
नयाँ पुस्ता, जेनजी पुस्ता जुन हामीले तपाईँहरूले जुन काम गरिरहेका छौँ नि होइन, सबै उदीयमान शक्ति एक ठाउँमा हामी ल्याइरहेका छौँ, मिडियाका सबै मिलिकन, अभियन्ता मिलिकन, त्यो देखेर अब हामी बढारी नै भयौँ। अब हाम्रो फाइलहरू 45 वर्षदेखि लिएर 25 वर्ष अगाडिको, 15 वर्ष अगाडिको सबै फाइल खोल्ने भए। यो देखेर मलाई आत्तिनु भएको छ, आत्तिनु पर्दैन। तपाईँले गरेको कामको कर्तव्यअनुसार तपाईँले दण्ड सजाय उपहार पाउनुहुन्छ, इनाम पाउनुहुन्छ, चुप लाएर बस्नुहोस्। यो हाम्रो अहिले पनि उहाँलाई अल्टिमेटम छ, एउटा चेतावनी पनि छ।
ए भनेपछि आत्तिएर उहाँहरू भेटभाट गर्नुभएको।
आत्तिनु भएको
तर यहाँ त यो भनिराखेका छन्, तपाईँले हेर्नु पनि भयो होला होइन, जति पनि पार्टीका पुराना दलका नेताहरूले भनिराख्नु भएको छ, काङ्ग्रेस एमाले मात्रै मिलेर भोटमा चुनावमा गयो भनेदेखि 165वटा क्षेत्रमा 150वटा भन्दा बढी सिट ल्याउँछ भनिराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अघिल्लो पालि पनि कहिले एमाले राप्रपा,
तपाईँहरू विभिन्न जिल्लामा हिँडिराख्नु भएको छ, पार्टी विस्तारको कार्यक्रममा क्रममा विभिन्न ठाउँमा गइराख्नु भएको छ, जनताहरूसँग प्रतिक्रिया लिइराख्नु भएको छ।
कहिले कङ्ग्रेस माओवादी है, कहिले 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 माओवादी र विभिन्न अरू अरू मिलेर नजानु भएको होइन। अब त बढाइरहेको अवस्था छ। तपाईँलाई म दिन्छु आज पोखरामा, विराटनगरमा, नेपालगञ्जमा, काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा, धरानमा, देशका 10वटा प्रमुख सहरमा आजको दिनमा मित्र, आजको दिनमा आर्मी, सेना, प्रहरी आफ्ना गुन्डागर्दी नलिकन यी नेताहरू सडकमा निस्कन सक्ने अवस्था छैन। उहाँहरूको जमाना जफत हुनेवाला छ। के ठुलो कुरो गर्नुहुन्छ उहाँहरू, मन ढ्याङ्ग्रो ठोकेको अवस्था छ। नागरिक सरकारले यो चुनाव गराउँछ, गराउनु पनि पर्छ र हामी जेनजी पुस्ता हामी अगाडि बढिरहेका छौँ। उहाँहरूको हामी पत्ता साफ गर्ने पक्षमा छौँ, यसमा कुनै शङ्कै छैन। यति म ग्यारेन्टी दिन चाहन्छु।
अब यहाँनिर म अन्त्यमा दिन्छु, जब यो 62-63 सालको आन्दोलन पछाडि जब सरकारहरू सम्झौतामा आइसकेपछि धेरैवटा चुनाव भए होइन, तर प्रत्येक चुनाव हुँदै पछि एउटा जुन दल बाहिर थियो उहाँसँग चुनाव गराउनको लागि सरकार एकदम त्रसित हुन्थ्यो र यसपालि उहाँहरू पनि अब पार्टीमा आउनुभयो, पार्टी दर्ता गर्नुभयो भनिसकेपछि यहाँले बुझिसक्नुभयो होला विप्लव होइन, अहिले नेपाल कम्युनिस्ट पार्टी गरेर आउनुभएको छ।
हुन्थ्यो, राइट, सबै आउट।
उहाँले पार्टी दर्ता गरिसकेपछि उहाँहरूले पार्टी दर्ता गर्दै जाँदाखेरि हामी पनि त्यहाँ प्रेस मिट गरेर भनिराख्नु के भन्नुभएको थियो भनेदेखि तपाईँहरू सधैँ चुनाव गराउँदै गर्दाखेरि तपाईँहरू तर्सिनुहुन्थ्यो, त्रासित हुनुहुन्थ्यो, अब हामी चुनावमा भाग लिनको लागि हामी आइसकेका छौँ, पार्टी दर्ता गरिसकेका छौँ, अब तपाईँहरू त्रसित हुनु पर्दैन भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो।
अच्छा,
भन्दै गर्दाखेरि फेरि अब हिजो मात्रै चुनाव आउँदै गर्दाखेरि हिजो मात्रै जुन विप्लवको पार्टी कार्यालय भन्नु अथवा त्यहाँनिर उहाँहरूको होइन हो, त्यहाँनिर चाहिँ पुलिसहरूले छापा मार्दाखेरि विभिन्न विस्फोटक पदार्थहरू पर्दा लागेको अवस्था रहेछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? एउटा चुनावमा जानुपर्छ भन्ने, फेरि चुनावको लागि तयार गर्छु भन्दै गर्दाखेरि त चुनावको लागि तयार गर्ने होइन, उहाँले त अर्कै तयारी गरेर बसेको रहेछ भनेर यहाँ धेरै सामाजिक सञ्जाल आइरहेको छ, धेरै न्युजहरूमा आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
म लामो बोल्दिनँ। म पोलिटिकल लेफ्टको लागि I have only two words, they always operated by hate and criminal minded है।
धेरै बोल्न डर लाग्छ, धेरै बोल्न डर लाग्छ, चुनाव आइरहेको छ होइन।
उहाँले होइन, त्यो होइन, जहिले पनि कम्युनिस्ट नाम धारण गरेका व्यक्तिहरूले, वामपन्थीहरूले भनौँ न होइन, उहाँहरूले मुखले एउटा भित्र अर्कै गरिराख्नु भएको हुन्छ। उहाँहरूको गैर प्रजातान्त्रिक है, नन डेमोक्रेटिक उहाँहरूको चरित्र हो। र चुनावमा एक सिट पनि नजित्ने डरले गर्दा भाँड्ने उहाँहरूको प्रपञ्च हो। विप्लव अलिकति सुधार्नु भयो हुन्छ, यति म भन्न चाहन्छु।
ए डरले उहाँले त भनिराख्नु भएको छ हामी सत्ता ल्याउँछौँ, उहाँले त्यत्रो क्रान्ति गरिराख्नु भएको छ, कृषि क्रान्ति गरिराख्नु भएको छ, सामूहिक कृषि खेती गरिराख्नु भएको छ, उहाँहरू डराउने जनताहरूसँग गइराख्नु भएको छ।
ए डरले हो यो। उहाँको यसो बमसम पड्काएर असुल उपरि गर्ने मात्रै हो, उहाँले स्वतन्त्र चुनाव लडेर जित्ने अवस्था छैन। त्यसैको डरलाई हटाउनु उहाँले काम गरिरहनु भयो,
विप्लव जस्तो मान्छे डराउने चुनावदेखि।
सँगै छैन। न किन गोलीगट्ठा निर्वाचन आउने पार्टी किन गर्नु पर्यो? त्यो आतङ्कवाद फैलाउनु उहाँहरूको, कम्युनिस्टहरूको, अब म बोल्न चाहेको थिएँ, प्रश्न गरिहाल्नु, म लेफ्टीहरूको कम्युनिस्टहरूको चरित्र भनेको आतङ्कवाद, हत्या, हिंसा हो। उहाँहरू शान्तिमा मतदानमा विश्वास गर्दैनन्। विश्वास गर्नु मैले के भने ल सोधिहाल्नु भयो, I don't want to speak up है त। चुनावको माहौल यस्तो, म डरले होइन, म बिथोल्न म चाहन्न, म नागरिक सरकारको संरक्षक पनि हो नि त। म त जेनजी पुस्ताको गार्डियन हो। म त रत्नपार्क खोल्न उभिएको छु म आन्दोलनको पहिलो दिनदेखि नै। म सेनालाई गएर पहिला गोली नचलाऊ दाइ भाइ, गोली नचलाऊ भन्दै पानी किनेर दिएको छु, शान्त गरेको छु। म त जिम्मेवार व्यक्ति हो नि त म त।
ए तपाईँ जिम्मेवारी, अरू चाहिँ गैर जिम्मेवारी होइन त, अरू चाहिँ गैर जिम्मेवारी, तपाईँ मात्रै जिम्मेवारी उसो भए।
तर म बोल्न चाहन्थेँ, तपाईँ सोधिहाल्नु भयो त्यो मात्रै। म त भन्नाले त्यो नबोलेको कुरो नहालिदिनु, म जिम्मेवारी व्यक्ति हो, तर गोला बारुद राख्नु चाहिँ कहाँको जिम्मेवारी हो त? म त जान चाहन्न, let's stop it.
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँ धेरै धेरै धन्यवाद सर।
सम्पूर्ण मेरो साथीलाई धेरै धन्यवाद है त ल।